कोहीले तुल ब्यानर बोकेका छन्, कसैका हातमा प्लेकार्ड देखिन्छ। के वृद्ध वृद्धा के तन्नेरी, पृष्ठभूमिबाट आवाज आइरहेको छ, हाम्रो बचत फिर्ता दे। यी मानिसहरू दिनरात नभनी घुँडा जोती जोती कमाएको धन सहकारीमा नै असुरक्षित मात्रै होइन कि फिर्ता पाउने आशा मरेपछि आफ्नो बचत फिर्ताका लागि सडक सङ्घर्षमा उत्रनु परेको छ। देशव्यापी रूपमा रहेको सहकारी समस्या कास्कीमा पनि व्यापक छ। त्यसो त यसअघि पनि सहकारी पीडितहरू आन्दोलनमा नहोमिएका होइनन्। फरक यति हो, त्यति बेला छुट्टा छुट्टै सहकारीका पीडितले फरक फरक आन्दोलन गर्दै आएका थिए। तर झण्डै 2 वर्ष बितिसक्दा पनि बचत फिर्ता नभएका र कतिपय सहकारीका सञ्चालक पक्राउनै नपरेपछि अहिले कास्कीका 6 सहकारीका पीडितहरू संयुक्त आन्दोलनमा होमिएका छन्। जस अनुरूप सोमबार सहकारी पीडितहरूले जिल्ला प्रहरी कार्यालय कास्कीमा जम्मा भई नाराबाजी गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीसम्म पुगेर आफ्नो पीडा मात्रै राखेनन् कि न्याय नपाए आफूहरूलाई ठग्नेमाथि जाई लाग्ने सम्मको धम्की दिए।
नआएर के नेपालै नरहे मात्र पैसा त तिर्नुपर्छ। जसले खान्छ त्यसलाई छदाएर लिने हो। राज्यले भन भने हामी राज्यभन्दा अगाडि मारेर मरेर तयार छौँ। हामीले पैसा नआउनु त कुरै भएन। हामीले चोरेर ल्याएको, तिनको चाहिँ भ्रष्टाचार गरेर ल्याएको नेता जस्तो ठुला ठुला काण्ड गरेर चोर डाँकाले जसरी ल्याएको पैसा त होइन नि। हाम्रो छानबिन गरोस् न, हामीले कहाँबाट ल्याएका पैसा हामी त सबैले देखाउन सक्छौँ, तर यी डाँकाले त छानबिन गरेर त मान्दैनन्। हाम्रो दुःख गरेको पैसा हो यो। ज्यानमा सास रहेसम्म हामी अगाडि बढ्छौँ, हाम्रो पैसा जसरी नै लिएरै छोड्छौँ।
भविष्यका लागि भनेर सोचेको रकम सहकारीमा सुरक्षित हुन्छ भन्दै राख्दा बचत नै गुमेपछि कतिपय घरमा श्रीमान श्रीमती बीचको सम्बन्ध विच्छेद भएको, बालबच्चालाई स्कुल भर्ना गर्न नसकेको, वृद्ध बाआमाको उपचार गर्न नसकेको र कतिपयको घरमा बिहान बेलुकाको हातमुख जोड्न नै धौधौ भएको बताउँछन् सहकारी पीडित।
पैसा फिर्ता नगरेको कारणले चाहिँ कति महिलाहरूको बुढाहरूले पिटेर शरीरभरि ढाम बसालिराख्नु भएको छ, कतिजनाको डिभोर्स भइसकेछ, कतिजनाको स्कुलको फिसहरू तिर्न नपाएर बच्चाहरू पढ्न पाउनु भएको छैन, रिजल्ट पनि लिन जान पाउनु भएको छैन, कोही बुवा आमाहरूको औषधि खाने पैसा पनि छैन। हाम्रो सहकारी पीडितमा चाहिँ कतिजना पीडितहरूको घरमा निधन हुने बेलामा पनि खर्च गर्ने पैसा नभएर हामीहरू दाजु बहिनी दिदी बहिनीसँग मिलेर पैसा सहयोग गरेर चाहिँ हामीले उहाँको चाहिँ क्रिया खर्च पनि हामीले दिएको अवस्था छ।
कास्कीमा मात्रै सूर्यदर्शन सहकारी, इमेज सहकारी, शिवशिखर सहकारी, बलिदानी, मित्रमिलन, बिन्दबासिनी गरेर 6 सहकारीका 45,000 भन्दा बढी पीडित रहेका छन्। त्यसो त सहकारी पीडितहरूले सूर्यदर्शन सहकारी प्रकरणमा नाम मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा वर्तमान गृहमन्त्री रवि लामिछानेदेखि विभिन्न पार्टीमा नेता तथा सम्बन्धित निकाय सामु धेरै पटक गुहार माग्न गइसके, तर अहिलेसम्म पनि आफूहरूको माग पूरा हुनेमा विश्वस्त छैनन् सहकारी पीडितहरू। 10 दिन अघि मात्रै सङ्घर्ष समितिले गृहमन्त्री रवि लामिछानेलाई भेटेर बचतकर्ताको रकम तुरुन्त फिर्ता गराउन आफ्नो माग राखेको छ। तर अहिलेसम्म कुनै पहल कदमी नभएको भन्दै आफूहरू जुनसुकै आन्दोलन गर्न पनि तयार रहेको सहकारी सङ्घर्ष समितिका संयोजक तथा कास्की सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठ बताउँछन्।
हिजो योभन्दा अघिल्लो सरकार हुँदा जीवी राईलाई पक्रिने भन्ने विषयमा अर्कै किसिमको गृह कार्य भएको थियो। अहिले फेरि जीवी राईलाई पक्रिने भन्ने विषयमा यो नयाँ सरकारले अर्कै किसिमले गृह कार्य गरिरहेछ। भनेपछि सरकार बदलिँदै गर्दा, हरेक गृह कार्य बदलिँदै गर्दा हामीले न्याय पाएनौँ। राज्य सबै मिलेर अनि त्यो भएको हुनाले कुनै न कुनै चिज त मिलमतो छ यहाँनिर। त्यो भएको हुनाले हामीलाई के छ भने हाम्रो पैसा, हाम्रो पीडितको बचतको पैसा कुनै पनि हालतले राज्य सरकारले फिर्ता गर्नुपर्छ।
कास्कीको सूर्यदर्शन सहकारीबाट मात्रै 1 अर्ब 35 करोड बचत अपचलन भएको प्रहरी अनुसन्धानले देखाएको छ। त्यस्तै इमेज सहकारीबाट मात्रै 2 अर्ब, शिवशिखर सहकारीबाट 54 करोड 23 लाख, बलिदानी सहकारीबाट 10 करोड 69 लाख, मित्रमिलन सहकारीबाट 31 करोड 78 लाख र बिन्दबासिनी सहकारीबाट 10 करोड बचत हिनामिना भएको आरोप छ। त्यस्तै यी सहकारी बाहेक पनि दर्जनको हाराहारीमा कास्कीका सहकारीहरू बन्द भएका छन्।
अब त सरकार नयाँ बनेको छ, यो सरकारले हाम्रो रकम फिर्ता गर्देला भन्दाखेरि त्यही सहकारी काण्डमै मुछिएका व्यक्ति गृहमन्त्री बने पछाडि त्यो सहकारीमा फसेको आफ्नो रकम फिर्ता आउनेमा ढुक्क देखिँदैनन् कास्कीका सहकारी बचतकर्ताहरू। तर पनि केही दिन अगाडि मात्रै गृहमन्त्री रवि लामिछानेले तुरुन्तै प्रधानमन्त्रीसँग कुरा गरेर सरकारको तर्फबाट भए पनि किस्ता किस्तामा रकम फिर्ता गर्ने प्रतिबद्धता जनाएका थिए कास्कीका बचतकर्ताहरूसँग। तर यतिका दिन बित्दा समेत त्यसको कुनै प्रोसेस थालनी भएको छैन र त कास्कीका सहकारी पीडितहरू छुट्टा छुट्टै आन्दोलनमा होमिएका थिए। तर अहिले 6वटै सहकारीका पीडितहरू एकमुष्ट भएर सङ्घर्ष समिति नै बनाएर आन्दोलनमा होमिएका छन्। उनीहरू अझै पनि विश्वस्त छैनन् कि आफ्नो रकम ठ्याक्कै यति बेला फिर्ता आउँछ भन्नेमा। यसतर्फ सम्बन्धित निकाय र सरकारले गम्भीर निर्णय गर्ने आवश्यक देखिन्छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।